देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई छानबिन गरियो, सीबीआईले हतकडी हालेर छानबिन गर्नुपर्छ तपाईँ कम्बोडिया काण्डमा। तपाईँहरू भोलि निर्दोष होला, तपाईँ दोषी होला, निर्दोष होला, त्यो भोलि अदालतको पाटोको कुरा हो। तपाईँमाथि शङ्का उठेको मात्र होइन, भिडियोसम्म सार्वजनिक भएको छ। त्यो भिडियो अहिले तपाईँहरूले एकजना को मान्छेले सार्वजनिक गर्यो भन्ने विषयवस्तु होइन। आज जानुस् त, तपाईँ कम्बोडिया गएको मिति र त्यहाँ सिग्नेचर गरेको मितिसम्म एउटै छ। भोलि तपाईँ निर्दोष हो दोष हो के हो भने अदालतले छानबिन गर्ला, भोलि छानबिन समितिले छानबिन गर्ला। यहीँबाट अपिल र अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय छानबिन समितिको आवश्यकता ठानेको छ अब संसद खोल्ने बेला, किनभने छानबिन गर्नुपर्छ। देशको प्रधानमन्त्रीमाथि आरोप लागिसकेपछि आज सत्ता र शक्तिको दुरुपयोग गर्न पाइँदैन।
अब केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूलाई कति समय दियो भने चाहिँ यो देश बन्छ होला त? काङ्ग्रेसको मान्छेहरूलाई थाहा छ, एमालेको मान्छेहरूलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, यिनीहरूलाई 5 वर्ष होइन अरू 25 वर्ष दिए पनि देश बन्नेवाला छैन मात्रै होइन, देश बर्बाद गर्नेवाला छन्। र यिनीहरू मात्रै होइन, यिनीहरूका उत्तराधिकारी भन्नेहरूलाई पनि परसम्म केलाएर हेऱ्यो भने पनि देश यिनीहरूले बनाउनेवाला छैनन् भन्ने कुरा तपाईँलाई थाहा छ। थाहा पाइ पाइकन पनि तपाईँले यिनै पार्टीलाई मतदान गर्नुहुन्छ, यिनीहरूलाई भोट दिनुहुन्छ भने तपाईँले यो देश बनेन, नेताहरूले बर्बाद गरे भनेर गुनासो गर्नु बेकार हुन्छ। देश बर्बाद गर्ने काममा तपाईँ पनि सहभागी भएको ठहरिन्छ। त्यसकारण देश बर्बाद गर्ने काममा कोही पनि सहभागी नबनाऊ। देश बचाउने र देश बनाउने जुन अभियान हामीले अगाडि बढाएका छौँ, राप्रपाले अहिले जुन अभियान र आन्दोलन अगाडि बढाएको छ, त्यो केवल एउटा पार्टीको मात्रै आन्दोलन होइन। हामी जस्ता मानिसहरू राजनीतिमा लामो समयदेखि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मात्रै होइन, यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्न सक्छु भनेर हिँडेको र यो कठिन यात्रामा हामी अगाडि बढेको एउटा पार्टी बनाउने कुरा मात्रै होइन, देश बनाउने भनेर हिँडेको हौँ। त्यसकारण यो देश बचाउने र देश बनाउने अभियानमा एकचोटि साथ दिनको लागि म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु। फेरि पनि भन्छु, अहिले को को उम्मेदवार उठेका छन् काङ्ग्रेसबाट, एमालेमा को उठेका छन्, कति राम्रा छन् कति नराम्रा छन् होइन, ती उम्मेदवार जति राम्रा हुन्, जति लोकप्रिय हुन्, जतिसुकै समाजसेवी हुन्, तिनलाई भोट दिनु भनेको, काङ्ग्रेसलाई भोट दिनु भनेको, एमालेलाई भोट दिनु भनेको, काङ्ग्रेस र एमाले मिलेर अहिले देशमा जुन लुटतन्त्र मचाइराखेका छन् त्यसलाई अनुमोदन गर्नु हो। त्यसकारण तपाईँ को उठेको छ त्यता लाग्नुहुन्न। तपाईँको छिमेकी उठेको हो कि तपाईँको नातेदार उठेको हो कि हिजो अभर पर्दाखेरि सहयोग गरेको मान्छे उठेको, त्यता लाग्नु हुँदैन। यो जनमत सङ्ग्रह हो, त्यो हिसाबले तपाईँले लिनुपर्छ। तपाईँले काङ्ग्रेस एमालेको उम्मेदवारलाई यहाँ भोट दिने भनेको काङ्ग्रेस र एमाले मिलेर जुन लुटतन्त्र मचाइरहेको छ त्यसलाई अनुमोदन गर्नु हो। त्यसकारण त्यो गल्ती गर्नुहुन्न, यिनीहरूलाई अरू थप लुट मचाउनको लागि हौसला दिनुहुन्न भनेर पनि हामीले यिनीहरूलाई रोक्नको लागि पनि यहाँ काङ्ग्रेस एमालेलाई हराउनुपर्छ भनेर म हार्दिक अपिल गर्दै तपाईँहरू सबलाई फेरि पनि म एकचोटि दलीय सीमा बिर्सेर राप्रपाको उम्मेदवारलाई मतदान गर्न अपिल गर्दछु। यो उपनिर्वाचन अब 2 वर्षको लागि कसले जितेर के फरक पर्छ, यो उपनिर्वाचनको महत्व छ र यसको सन्देश दूरगामी महत्वको हुनेछ। यसबाट कुन व्यक्तिलाई जिताउने भन्ने कुरा भन्दा पनि यो चुनावबाट कस्तो सन्देश दिने र यो चुनावसम्म आइपुग्दाखेरि जनताको मनस्थितिमा र देशको परिस्थितिमा कुन प्रकारको फरक पर्यो र आगामी बाटो कसरी अगाडि जान्छ भनेर सन्देश दिन यो निर्वाचनले काम गर्छ।
अहिले हामी जहाँ गयौँ भने पनि असन्तुष्टि यसरी बढेर गएको छ कि कोही पनि जनता खुसी छैन। त्यो केवल राप्रपाको जनता, राप्रपाको मतदाताको कुरा मात्र होइन। काङ्ग्रेस, एमाले जस्तो पार्टीहरू जो मिलेर सरकार बनाएका छन्, सरकार चलाएका छन्, उनीहरूलाई मतदान गर्ने, उनीहरूलाई भोट दिएका पार्टीहरू अथवा मतदाता समेत तुष्ट छैन। र हामी पनि तपाईँहरूलाई आज यो उपनिर्वाचनको सन्दर्भमा मात्र होइन, विभिन्न सन्दर्भमा देशभर अपिल गरेर हिँडिराखेका छौँ कि देश एउटा अहिले यस्तो बिन्दुमा पुग्यो कि बाटो बिराएको एउटा बटुवा जो चौबाटोमा उभिराखेको छ। पूर्व जाने कि पश्चिम जाने कि उत्तर जाने कि दक्षिण जाने, उसलाई दिशाको कुनै टुङ्गो छैन, थाहा छैन। जसरी चौबाटोमा बाटो बिराएको बटुवा उभिएको हुन्छ, त्यही अवस्थामा अहिले देश उभिएको छ। अब देशलाई यही अवस्थामा राखिराख्नु कुनै पनि हालतले उचित छैन मात्र होइन, यही ढङ्गले देशलाई छोडिराख्ने हो भने देशमा दुर्घटना सुनिश्चित छ। त्यसकारण देशलाई दुर्घटनाबाट जोगाउनको लागि र देशलाई एउटा निश्चित दिशा दिनको लागि, देशलाई एउटा मार्ग दिनको लागि पनि अब जनताले नयाँ विकल्प र नयाँ बाटो खोज्ने एउटा समय आएको छ। त्यसकारण मैले भन्छु, जहाँ पनि भन्दै आएको छु, यो देश गरिब होइन, यो देशलाई गरिब बनाइएको हो र यो देशलाई गरिब र बर्बाद बनाउने काममा यो 35 वर्षदेखि नेपालको राजनीतिमा निरन्तर रूपमा नेतृत्व गरेका आफूलाई ठुला भन्ने पार्टी र तिनका मुठीभर नेताहरू जिम्मेवार छन्। अहिले हामीले जनजीवन सामान्य ढङ्गले चलेको जस्तो देख्छौँ, तर तपाईँ कल्पना गर्नुहोस्, आज 3 करोड जनसङ्ख्या नपुगेको देशको पचासौँ लाख अझ त्योभन्दा पनि बढी युवाहरू वैदेशिक रोजगारीमा छन्। गाउँको व्यापार व्यवसाय चल्नेवाला थिएन। आज अर्थतन्त्रका हिसाबले कहीँ देश चलिराखेको छ र जीवित छ भन्ने जस्तो देखिन्छ भने त्यही रेमिट्यान्सको कारणले छ। तर आज सरकारमा बस्नेहरू भने एकपछि अर्को भ्रष्टाचारमा लिप्त छन्। काङ्ग्रेस र एमाले जस्तो पार्टी मिलेर सरकार बनाएपछि एउटा छिनो आशा थियो कि यिनीहरूले विगतबाट शिक्षा लिएछन्, विगतको गल्ती कमी कमजोरी सच्याउनु पर्छ भन्ने यिनीहरूलाई शिक्षा आएछ र हिजो जे गल्ती भयो अब गल्ती गर्नुहुन्न र हामीले मिलेर देशलाई एउटा निकास दिनुपर्छ भनेर यिनीहरू मिलेछन् भनेको त अहिले के गरिराखेका छन् तपाईँहरूलाई थाहा छ कि उनीहरू मिलेर सरकार बनाएको भनेको त आफूले गरेको विगतको भ्रष्टाचार ढाकछोप गर्ने र बाँकी अरू देशलाई कति लुट्न सकिन्छ लुट्ने भन्ने योजनाका साथ यो अहिले फेरि मौका पाइन्छ कि पाइँदैन, यही अन्तिम मौका हुन सक्छ भनेर उनीहरू भविष्यमा कुनै पनि कारबाहीको भागीदार बन्न नपरोस् भनेर ऐन कानुनहरूमा भ्रष्टाचारलाई संरक्षण गर्ने खालका सुधारहरू गर्न खोजिराखेका छन्। आफ्ना अनुकूल ऐन कानुनहरू बनाउनतर्फ लागेका छन्। अहिले जति सकिन्छ मौका यही हो भनेर लुटका कामहरू उनीहरूले धमाधम थालिराखेका छन्। तपाईँहरूलाई मैले भनिराख्नु परेन। एकपछि अर्को भ्रष्टाचारका काण्डहरू सार्वजनिक भइराखेका छन्, एकपछि अर्को अनियमितताका काण्डहरू सार्वजनिक भइराखेका छन्। यो पृष्ठभूमिमा म यहाँका वडावासी मतदाताहरूसँग अपिल गर्न चाहन्छु, यो अहिले उपनिर्वाचन जुन भइराखेको छ यो एउटा ठिक मौका हो। यदि हामीलाई देश ठिक ढङ्गले चलिराखेको छैन, दलहरूले ठिक ढङ्गले काम गरिराखेका छैनन् र यही बाटोबाट देशलाई अगाडि बढ्न दिइराख्ने हो भने देश थप बर्बाद हुनेवाला छ र देश बर्बाद हुने काममा अब हामी सहभागी हुनुहुन्न भन्ने मलाई लाग्छ। यो 16 नम्बरमा पनि काङ्ग्रेस एमालेका त्यस्ता हजारौं मानिसहरू हुनुहोला। तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँलाई देशको प्रति चिन्ता लाग्छ, तपाईँका पार्टीका नेताहरूले ठिक गरिराखेका छैनन् भन्ने लाग्छ र तपाईँका नेताहरू सुध्रिउन् भन्ने लाग्छ भने योचोटि तपाईँले तपाईँको नेता सुधार्नको लागि पनि यहाँ काङ्ग्रेस एमालेका उम्मेदवारलाई हराउनुपर्छ र एकचोटि काङ्ग्रेसमै बसेर, एमालेमै बसेर, अरू विभिन्न पार्टीमा बसेर हलो चिन्हमा भोट दिनुहोस्। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई विजय गराउनुहोस् र जनता अब कुनै पार्टीको गोठको गाईबस्तु भएर बस्न तयार छैन र जनता स्वतन्त्र छ, सार्वभौम छ र जनताले अब ठिक बेठिक निर्णय गर्न सक्ने भयो। जनता अब कसैको जाँड रक्सी माछा मासुमा बिक्री हुँदैन भन्ने कुरा प्रमाणित गरेर एउटा जनतामा नयाँ चेतना आयो भन्ने सन्देश प्रवाह गर्न यो उपनिर्वाचनले मद्दत गर्छ, यो उपनिर्वाचनको परिणामले मद्दत गर्छ। त्यसकारण तपाईहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, एकचोटि राप्रपाको उम्मेद्वारलाई चुनाव चिन्ह हलोमा मतदान गर्नुहोस्। हामीले भनेका छौँ, उम्मेद्वार पनि राम्रो उम्मेद्वार उठाएका छौँ। यही वार्डको सामाजिक व्यक्तित्व, लामो समय आफ्नो जीवन यो समाज सेवामा बिताउनु भएको निष्कलङ्क व्यक्तित्व। हामीले बारम्बार भनेका छौँ कि यो देशको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो र त्यो सबभन्दा पहिले नेताहरूबाट, पार्टीका अगुवाहरूबाट त्यसको सुधार हुन जरुरी छ र सबभन्दा पहिले नेताहरू, राजनीति गर्छु भन्ने मानिसहरू भ्रष्टाचारबाट मुक्त हुनुपर्छ, अनि मात्रै भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ। त्यसकारण राजनीति गर्छु भन्ने नेताले सबभन्दा पहिले भ्रष्टाचार गर्नु भनेको चाहिँ आमाको रगत खानु सरह हो भन्ने मान्यतालाई स्वीकार गर्नुपर्छ भनेर हामीले संसददेखि लिएर सडकसम्म निरन्तर रूपमा भनिआएका छौँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। त्यही मान्यतालाई स्वीकार गरेको मान्छेलाई हामीले अगाडि सारेका छौँ। हामी यो उपनिर्वाचनमा यो सिट जितेर राजनीतिक सन्देश मात्रै दिन चाहन्नौँ, यो वार्डका जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर चुनाव जित्यो भने कस्तो देश बनाउन खोजेको रहेछ, शिक्षामा उसको कस्तो नीति रहेछ, स्वास्थ्यमा कस्तो नीति रहेछ, पूर्वाधार विकासमा उसको दृष्टिकोण कस्तो रहेछ, रोजगार सम्बन्ध उसको अवधारणा कस्तो रहेछ र पूर्वाधारमा पनि कुन ढङ्गले जाने मात्रै होइन कि आम वडाका जनतालाई एउटा जनप्रतिनिधिले कस प्रकारको व्यवहार गर्नुपर्छ, जनताको प्रतिनिधि भनेको के हो र जनताको प्रतिनिधिको भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा पनि हामी देखाउन चाहन्छौँ। त्यसकारण हामीलाई एकचोटि मौका दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु यो 16 वार्डका मतदाताहरूलाई, किनभने हामीले गएको स्थानीय तहको निर्वाचनमा धेरै ठाउँमा हामीले चुनाव जित्न सकेनौँ। हामीले असाध्यै थोरै ठाउँमा जितेका छौँ। त्यसमाथि पनि मेरो निर्वाचन क्षेत्रको मेरो गाउँपालिकामा हामीले बहुमत प्राप्त गरेका छौँ। हामीले बहुमत प्राप्त गरेको एउटा सानो गाउँपालिका छ जसको आम्दानीका स्रोतहरू असाध्यै कम छन्, तर एकचोटि अझै मौका पनि छ, यहाँको साथीहरूले एउटा डेलिगेसन बनाए पनि हुन्छ, बरु त्यहाँको खाने बस्ने व्यवस्था म मिलाउँछु कि राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको गाउँपालिकामा सुशासन कस्तो छ भन्ने कुरा। हामीले 12 कक्षासम्म पूर्ण रूपमा निशुल्क गरेका छौँ। त्यहाँ भर्ना शुल्क, परीक्षा शुल्क, कुनै पनि नामको 1 रुपियाँ पनि शुल्क उठाउन पाइँदैन। डाक्टरहरूको व्यवस्था छ त्यहाँ, मानिसहरू भर्ना भएर बस्छन् त्यहाँ, मानिसहरूको उपचारको लागि त्यहाँ विश्वास छ र ताती लाग्छ। पूर्वाधार विकासको हिसाबले हेर्नुहुन्छ भने हामीले त्यो गाउँपालिका जिम्मा लिँदाखेरि त्यो सिङ्गो गाउँपालिकामा कालोपत्रे सडक कस्तो हुन्छ भनेर मान्छेले देख्न पाएको थिएन, हेर्नको लागि कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो कि भारत जानु पर्थ्यो। तर आज कालो पत्रे सडक कहाँ कहाँ छ होइन, कच्ची सडक चाहिँ अब कहाँ कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। विधि अपनाउने त्यस्तो लापरवाही नहोस् भन्ने त्यो विधि अपनाइसकेपछि पूर्ण रूपमा निःशुल्क गर्ने भनेर योजना बनाएर हामी अगाडि बढिराखेका छौँ। त्यहाँ कुनै काङ्ग्रेसले, कुनै एमाले, कुनै माओवादीले र अर्को पार्टीको मानिसले अथवा गैर राप्रपाले, म गैर राप्रपाको भएको कारणले मैले पालिकाबाट सेवा पाइनँ भनेर मन दुखाएर हिँड्नु पर्दैन। जनप्रतिनिधिले सबैलाई समान हिसाबले व्यवहार गर्ने व्यवस्था मिलाएका छौँ। त्यसकारण एकचोटि हामी यो काठमाडौँ महानगरमा पनि एउटा उदाहरण पेश गर्न चाहन्छौँ र त्यो सेवा गर्ने अवसर दिनुहुन्छ र त्यो अवसर तपाईहरूले पनि लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। भ्रष्टाचारको बारेमा मैले भन्नै पर्दैन, मैले फेरि पनि भन्छु, हाम्रोबाट भ्रष्टाचारको भय मात्रै भयो भने त्यसको पद त्यही दिन समाप्त भयो। त्यसको लागि हामी यति निर्मम छौँ, मैले आफ्नो पार्टीमा पनि भनेको छु, हिजो कोही मानिस पार्टीको नेतृत्वमा हुँदाखेरि उसले अरू पार्टीहरू जस्तो देखेर अब पार्टी भनेको यही हो, नेता हुनु भनेको यही हो भनेर हिजो कहीँ लाटलुट गरेको थियो भने पनि अब राघवेन्द्र लिङ्गदेनको नेतृत्वको पार्टीमा कसैले भ्रष्टाचारको भय पनि कल्पना गर्न सक्दैन र त्यस्तोलाई मैले ठाउँ दिन्न भनेर घोषणा गरेको छु। त्यसकारण हामी हाम्रो पार्टीलाई देशमा एउटा नमुना पार्टीको रूपमा स्थापित गर्न चाहन्छौँ। त्यसमा तपाईँहरूको मद्दत हामीले माग्न आएका छौँ, तपाईँहरूको साथ माग्न आएका छौँ र हामी हात फैलाएर आएका छौँ। प्यारा दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। मैले दिनमा 20 चोटि भन्दै आएको छु र आज यहाँ पनि भन्छु, हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन, हाम्रो देश पनि बन्न सक्छ। मैले पछिल्लो दिनमा बोलेका र विकसित भएका संसारका झन्डै एक दर्जन देशहरूको भ्रमण गरेको छु, भर्खरै हेरेर आएको छु। ती देशहरूले यो 40-50 वर्षभित्रमा जुन प्रगति गरे त्यो र हाम्रो देशको स्थिति, त्यो देशको भूगोल र हाम्रो देशको भूगोललाई हेर्ने हो भने हामी त कति माथि माथि छौँ। बालुवै बालुवा भएको त्यो मरुभूमि, त्यो दुबई, त्यो कतार, साउदी, जहाँ एउटा रुख देख्यो भने आहा भन्नुपर्छ। अगाडि समुद्र छ तर पानी पिउन मिल्दैन, पिउने पानी छैन। त्यस्तो देशहरूले प्रगति गरेका छन्। हाम्रो देशले प्रगति नगर्नुपर्ने कुनै कारण छैन, हाम्रो देश नबन्ने कुनै कारण छैन, हाम्रो देश पनि बन्न सक्छ। त्यसको लागि एक मात्रै कारण हो यो देश नबन्नु पर्ने कि हाम्रो नेतृत्व बेइमान भयो र हाम्रो नेतृत्वले ल्याएको व्यवस्था गलत भयो। त्यसकारण यो नेतृत्व पनि परिवर्तन गर्नुपर्नेछ र यो व्यवस्थामा पनि परिवर्तन गर्नुपर्नेछ। त्यसको सुरुवात यो उपनिर्वाचनबाट गरौँ, यो उपनिर्वाचनमा सहकार्य गरेर सुरु गरौँ भनेर म दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। हाम्रो त अथाह सम्भावना छ। हाम्रो बिजुलीको मात्रै हामीले ठिक ढङ्गले उपयोग गर्यौँ भने हाम्रो देश जसरी गल्फ कन्ट्रीहरू पेट्रोलियम पदार्थका कारण धनी र सम्पन्न भएका छन्, त्यसरी नै हामी सम्पन्न हुन सक्छौँ। हामी हाम्रो जीवनकालमै एउटा सुखी नागरिक भएर मर्न पाउँछौँ। आज तपाईँहरूलाई थाहा छ, नेपालको विद्युत उत्पादन 3000 मेगावाटको वरिपरि छ, तर हाम्रो विद्युत उत्पादन क्षमता कति छ थाहा छ? कि हाम्रो विद्युत उत्पादन क्षमता 1 लाख मेगावाट भन्दा बेसी छ। अझ वैकल्पिक ऊर्जाको पनि कुरा गर्ने हो भने अझ त्योभन्दा बेसी हुन्छ। त हामीले यो बिजुली मात्रै आधा उत्पादन गर्यौँ भने के चिज बाँकी रहन्छ होला? आज हाम्रो बिजुलीले पेट्रोलियम पदार्थ विस्थापन गरेर हामीले यही देशभित्र रोजगारी सिर्जना गर्न सक्छौँ। पेट्रोलियम पदार्थ खरिदको लागि जाने खरबौँ रुपियाँ विदेशी मुद्रा यही हामीले रोक्न सक्छौँ।
गरेर खानु आमाको रगत खानु बराबर हो भनेर शपथ खाएर संसदमा आज हामी यहाँ।
वडामा पनि चुनाव अगाडि बढाइरहेका छौँ। हाम्रो थेगोका साथ आज यो देशमा सबभन्दा ठुलो के कुरा छ भने भ्रष्टाचार छ र सम्पूर्ण यो काठमाडौँ वडा नम्बर 16 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अपिल छ, मेरो अनुरोध छ, यी भ्रष्टाचारीलाई तपाईँले भोट हाल्नु भनेको तपाईँहरूले आफ्नो भविष्य बर्बाद पार्नु हो। अहिले देशमा अराजकताको प्रकाश रहेको छ। एउटा गीत छ, हेर्नेलाई भन्दा देख्नेलाई लाज, सम्माननीय भनौँ कि के भनौँ, प्रधानमन्त्रीको सडकमा बास कठै बढी लै लै भएको छ अहिले। यो अराजकताका विरुद्धमा भोट हो। अब भ्रष्टाचार गर्ने, अनि यहाँ अलिकति केही भ्रष्टाचार भयो, यो अपराध भयो, यसो नगर्नुहोस् भन्दाखेरि के भन्नुहुन्छ थाहा छ? हामी त जनताबाट निर्वाचित हो, गएर जनता कहाँ भन्नु भनेर भन्छन्। त्यही भएर अहिले जनताको अदालतमा आएका छौँ हामी, तपाईँहरूको घर आँगनमा आएका छौँ। अहिलेको चुनावको मत भनेको सिर्फ वडा नम्बर 16 को मात्र चुनाव होइन। अराजकताको प्रकाष्ठ निभाउने, वाइट बडी खाने, कम्बोडियामा पैसा राख्ने, अपराध गर्ने, हुँदा हुँदा देशमा कसैले बोल्यो भने सुन्ड मुन्ड लगाएर कुटपिट गर्ने, अदालतमा प्रहरी प्रयोग गर्ने, कानुनी राज्यभन्दा माथि गएर अहिले जसरी तपाईँको कुण्ठाको राजनीति गर्ने, राज्य आतङ्क मचाउनेहरूका विरुद्धको भोट हो। त्यही भएर तपाईँले अहिलेको सालको चुनावमा यो काङ्ग्रेस, एमाले, माओवादीलाई तपाईँले भोट हाल्नु भनेको भ्रष्टाचार गरेर खानु बराबर हो। उम्मेदवारहरूलाई, मतदाताहरूलाई त्यो भन्न चाहन्छु। के का लागि हामीले चुनावमा भोट हाल्नुहुन्छ तपाईँहरू? तपाईँ कोही काङ्ग्रेस हुनुहुन्छ होला, कोही माओवादी हुनुहुन्छ होला, कोही एमाले, कोही अन्य कुनै हुनुहुन्छ होला, तर अहिले सालको चुनावमा के भन्छन् थाहा छ? यत्रो वाइट बडी घोटाला भयो, मेलम्ची घोटाला भयो, एनसेलमा स्वयं म आफै हो त्यसमा मुद्दा हाल्ने एकजना मान्छे मध्ये। एनसेलमा यत्रो 62 अर्बको घोटाला सम्मानित सर्वोच्च अदालतले सम्म फैसला गर्यो। अन्तर्राष्ट्रिय अदालत जान्छु भन्यो, अन्तर्राष्ट्रिय अदालतले पनि एनसेलले पैसा तिर्नुपर्छ भन्यो। आज जानुस् त, प्लेनको भाडा महँगो भयो भनिरहेका छौँ हामी। एकछिन जानुस् त, हेर्नुहोस् त, एयरपोर्टमा 4वटा प्लेनहरू किनेर ल्याएका छन्। उताबाट प्लेन किनेर ल्याउने, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म ल्याउने, त्यहाँबाट प्लेन अन्त नउड्ने, एक नम्बर थोत्रा ट्याङ्कर प्लेन ल्याएर आज मान्छेहरूलाई आज यो दुर्घटनामा पारेका छन्। गाडीको हालत त्यही छ, बाटोको हालत त्यही छ, सडकको हालत त्यही छ। हुँदा हुँदा देशभरिको जनताको राजस्व उठेको पैसा भ्रष्टाचार गर्ने, यसरी भ्रष्टाचार गर्नुभयो तपाईँहरूले, यो नगर्नुहोस् भन्दा हामीलाई जवाब के दिन्छन् थाहा छ? हामी जनतामा जाउँ न त, जनताले हामीलाई नै जिताएर पठाउँछन्, तिमीहरूले भनेर हुने हो भन्छन्। त्यही भएर अहिले साल वडा नम्बर 16 का दाजुभाइ हो, यिनीहरूलाई 0 भोट बनाएर पठाउनुहोस्। तपाईँ काङ्ग्रेसमै बस्नुहोस्, तपाईँ एमालेमै बस्नुहोस्, तर भोट राप्रपाको हलोमा मतदान गर्नुहोस्। तपाईँहरू के कसैको घरको बदुवा मजदुर हो? आज शेरबहादुर देउवाजीले जे भन्यो त्यही मान्नुपर्ने, तपाईँले केपी ओलीले जे भन्यो त्यही मान्नुपर्ने। आज यो देशमा के भयो, कत्रो अपराध भयो भन्नुहोस् त। भ्रष्टाचारमाथि अहिले पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई छानबिन गरियो, सिबिआईले हतकडी हालेर छानबिन गर्नुपर्छ तपाईँ कम्बोडिया काण्डमा। तपाईँहरू भोलि निर्दोष होला, तपाईँ दोषी होला, निर्दोष होला, त्यो भोलि अदालतको पाटोको कुरा हो। तपाईँमाथि शङ्का उठेको मात्र होइन, भिडियोसम्म सार्वजनिक भएको छ। त्यो भिडियो अहिले तपाईँहरूले एकजना को मान्छेले सार्वजनिक गर्यो भन्ने विषयवस्तु होइन। आज जानुस् त, तपाईँ कम्बोडिया गएको मिति र त्यहाँ सिग्नेचर गरेको मितिसम्म एउटै छ। भोलि तपाईँ निर्दोष हो, दोष हो, के हो भने अदालतले छानबिन गर्ला, भोलि छानबिन समितिले छानबिन गर्ला। यहीँबाट अपिल र अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय छानबिन समितिको आवश्यकता ठानेको छ अब संसद खुल्ने बेला, किनभने छानबिन गर्नुपर्छ। देशको प्रधानमन्त्रीमाथि आरोप लागिसकेपछि आज सत्ता र शक्तिको दुरुपयोग गर्न पाइँदैन। प्रजातन्त्रमा सबभन्दा ठुलो मूल्य मान्यता भनेको फरक विचार भएका मान्छे पनि सँगै सुत्न सक्नु, सँगै उभिन सक्नु र सँगै खान सक्नु। तर आज काठमाडौँको वडा नम्बर 16मा हामीले तपाईँलाई स्पष्ट भनेका छौँ, अगाडि हामीले उम्मेदवार राखेका छौँ। यी उम्मेदवारले भोलि तपाईँको चुनाव जितिसकेपछि यहाँ कहीँ कतै भ्रष्टाचार गरे, कहीँ कतै जनताको काम गरेनन् भने पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शपथ खानुभएको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर। हामी यही सिद्धान्तमा टेकेर यदि उहाँले भ्रष्टाचार गरे कारवाही गरेर निकाल्छौँ। हामी यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। एकपटक जनताले मत परिवर्तन गर्नुहोस्, एकपटक जनता दाजुभाइहरूले आफ्नो मत परिवर्तन गर्नुहोस्। यसपटक मत परिवर्तन गर्नुभयो भने भोलि तपाईँको जीवनमा यहाँको ढल बनाउने, बाटो बनाउने, यो धुलाम्य सडक बनाउने, खानेपानी बनाउने, यी सब जिम्माका साथ हामीले उम्मेदवार खडा गरेका छौँ। यहाँबाट समाजसेवा गर्ने मान्छेलाई खडा गरेका छौँ। तर यति भन्दै गर्दा आज गठबन्धनको सरकार छ, यो देशमा दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारको प्रधानमन्त्री सडकमा आएर जात्रा गर्नुहुन्छ, सडकमा नाटक देखाउनुहुन्छ। उहाँले कसका लागि देखाएको सडकमा नाटक? यदि प्रधानमन्त्री सडकमा आउने हो भने भोलि प्रतिपक्ष चाहिँ कहाँ हामी संसद भवनभित्र र प्रधानमन्त्री कुर्सीमा जाने हो? प्रश्न चिन्ह यहाँ खडा भएको छ। कसका लागि सडकमा आएको? किन सडकमा आएको? के गर्न आएको? जात्रा देखाउन र गिरिबन्धु टी स्टेट र कम्बोडियाको पैसा छैन भनेर जनतालाई भरम छर्न सडकमा आएको। राप्रपा त्यो पत्याउँदैन, संसदमा जवाब माग्छौँ। यो कुराका साथ हामी अगाडि बढ्न चाहन्छौँ। हामीले अहिले पनि देशको प्रधानमन्त्रीलाई, अहिले पनि तिनीहरूको पार्टीलाई तपाईँले भोट हाल्नु भनेको तपाईँका बालबच्चाको भविष्य अन्धकारतिर धकेल्नु। यसपटक सुधारिनुहोस्। म त भन्छु, काङ्ग्रेस एमालेबाट उम्मेदवार भएका दाजुभाइहरू हो, तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, तपाईँका शीर्ष तपाईँहरू काङ्ग्रेस बन्नुभयो होला। बीपी कोइरालाको सिद्धान्त राम्रो थियो, बीपीलाई मानेर काङ्ग्रेस बन्नुभयो। किसनजी राम्रो हुनुहुन्थ्यो, किसनजीलाई मानेर तपाईँ काङ्ग्रेस बन्नुभयो। तपाईँ गणेशमान सिंह राम्रा थिए होला, गणेशमान सिंहलाई मानेर काङ्ग्रेस बन्नुभयो। के अहिलेका तपाईँका काङ्ग्रेसका सभापति गणेशमान सिंह जस्तै छन् त? के अहिलेका काङ्ग्रेसका नेताहरू किसनजी जस्तै छन् त? किसनजीले भ्रष्टाचार नगरेर प्रधानमन्त्रीबाट फिर्ता हुँदै गर्दा एउटा लौटा र एउटा तपाईँको चिचिन्डो बोकेर आफ्नो निवासमा गएका सादगी नेता किसनजीको तपाईँ कार्यकर्ता हो। तर यी भ्रष्टाचार गरेर वाइट बडी घोटाला गर्ने, एनसेल घोटाला गर्ने, 4G घोटाला गर्ने, एमसीसी पास गर्ने दलालको कार्यकर्ता तपाईँ पक्कै होइन। यो कुरा तपाईँहरूले याद गरेर अगाडि बढ्नु होला। म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू लाग्नुभयो होला एमालेका साथीहरू, मदन भण्डारी जस्ता नेताहरू थिए, उहाँको विचारलाई तपाईँले आत्मसम्मान गर्नुभयो होला। पुष्पलाल श्रेष्ठ जस्ता कम्युनिस्ट नेताहरू थिए, उनीहरूको विचारलाई तपाईँले आत्मसम्मान गर्नुभयो होला। तर के आजका केपी ओली मदन भण्डारी जस्तै सादगी छन् त? के आजका एमालेका नेताहरू आज के तपाईँको मदन भण्डारी जस्तै छन् त? के आजका एमालेका नेताहरू पुष्पलाल जस्तै सादगी छन् त? त्यहाँ त छैनन्। आज पुष्पलालको नाम बेचेर, मदन भण्डारीको नाम बेचेर, बीपीको नाम बेचेर, किसनजीको नाम बेचेर जनतालाई अझै भुलाइरहेछन्। म त भन्न चाहन्छु, काठमाडौँको वडा नम्बर 16बाट एमाले काङ्ग्रेस माओवादीका उम्मेद्वार साथीहरू हो, तपाईँहरूलाई उम्मेदवारी माग्न पनि अब लाज लाग्नुपर्ने, भोट माग्न पनि लाज लाग्नुपर्छ तपाईँहरूलाई। एउटा साथहरू के भनेर जनताले भोट दिने? वाइट बडी खायौँ भनेर दिने, मेलम्ची घोटाला गऱ्यौँ भनेर दिने, 4G घोटाला गऱ्यौँ भनेर दिने, अब नयाँ काण्ड आइसक्यो कम्बोडिया, कम्बोडिया जाँदैछु भनेर दिने। के आधारले तपाईँलाई भोट दिने? कि त हामी सबै भ्रष्टाचारी हौँ भनेर भन्नुहोस्। जनतालाई म भन्न चाहन्छु, घरै बस्नुहोस्, चुनाव प्रचारमा आउँदैन। अहिले यो जो आमसभा आएर छ, आमसभामा पनि तपाईँ आउनु पर्दैन, घरभित्रै बस्नुहोस्, तपाईँको काम गर्नुहोस्, बिहान बेलुका रोजीरोटीको काम गर्नुहोस्। तर भोट हाल्दाखेरि काङ्ग्रेस एमाले माओवादी बहिष्कार गरेर हलोलाई मतदान गर्नुहोस्, जिताउनुहोस्, बल्ल यिनको पत्ता साफ हुन्छ। पैसा दिन्छन् भने खाइदिनुहोस्, केही फरक पर्दैन। मेरो जुम्ला पनि यस्तै भएको थियो, घर घरमा खसी काट्ने भने लु काट न त भन्यौँ। अझ जनतालाई के भन्यौँ, खसी काट्छन् भने मासु 1 किलो दिन्छन् भने 2 किलो खानुहोस् भन्यौँ। तपाईँको त्यत्तिकै ल्याएको हो र भ्रष्टाचारीको पैसाले ल्याएको हो नि त, होइन? तपाईँहरूको बाबुबाजेको सम्पत्ति त बेचिया होइन, चोरेर भ्रष्टाचार गरेर ल्याएको पैसा हो, पैसा खानुहोस्। गाउँघरका दाजुभाइले पनि के गरे, पैसा ल्याए पैसा खाए, खसी काटे खसी खाइदिए मासु। जब चुनावमा भोट हाल्दाखेरि तिनीहरूलाई बहिष्कार गरेर हलोमा मतदान गरेर पठाइदिए। काठमाडौँ 16 नम्बर वडाका दाजुभाइहरू पनि त्यही गरिदिनुहोस्। यिनले पैसा दिन्छन् खाइदिने, 1000 दिन्छन् भने 2000 देऊ भन्छन्, 2000 देऊ भने 10,000 देऊ भन्ने माग्ने। यिनका बाबुबाजेको सम्पत्ति बेचेर ल्याएको हो, भ्रष्टाचार गरेर ल्याएको हो, यिनीहरूले खाइदिने।
तपाईहरुलाई तपाईको पार्टीको कार्यकर्ता त पार्टीमा कारवाही गर्छु भने कारवाही गरेर के हुने हो? केही जान्छ? तपाईको घरमा के आएर रात दिन चुलो चौको गरिदिने हुन्? के तपाईको ग्यास किनिदिने हुन्? के तपाईको चामल किनिदिने हुन्? आज तपाईका छोराछोरीको भविष्य बर्बाद भयो कि भएन? हुँदा खाँदाका विश्वविद्यालय बन्द गरे यिनीहरूले राजनीति गरेर, हुँदा खाँदाका तपाईको सडकहरू अल्पत्र पारे। आज नक्कली र तपाईको गुणस्तरहीन हवाई जहाज ल्याएर आज एक्सिडेन्ट भएर तपाईका आफन्तहरू मर्नुपर्ने भयो। भ्रष्टाचार गरे, घुसखोरी गरे। यदि भ्रष्टाचार कसैले गर्यो भनेर भन्यो भने च्याप्प समाएर थुनेर पुलिस लगाएर कुट्ने रे। आज निर्मलाको हत्यापछि बलात्कार भयो। एकजना मान्छे आएर टेलिभिजनमा इन्टरभ्यू दिनुभयो। ती मान्छेलाई इन्टरभ्यू दिएपछि बयान लगेर उहाँलाई ससम्मानका साथ बयान लिनुको सट्टा अहिलेको गृहमन्त्री र अहिलेको प्रधानमन्त्रीज्यूले प्रहरी पठाएर घरमा आक्रमण गरे जसरी आक्रमण गरेर कुनै चोरलाई पक्रे जसरी पक्रेर थुनेर कुटेर उहाँको मानसिक अवस्था खराब भयो भन्नुभयो। म आज यो 16 खुट्टेका जनतालाई सोध्न चाहन्छु, 16 नम्बर वडाका जनतालाई सोध्न चाहन्छु, मानसिकता खराब प्रधानमन्त्रीको हो कि शेरबहादुर देउवाजीको हो कि ती निर्मलाको हत्यारालाई देखे भन्ने मान्छेको मानसिकता खराब भएको हो? यो कुरा तपाईँहरूले जज गर्नु होला। मानसिकता खराब भएको छ। कसैले अब आज निर्मलाको बलात्कारपछि हत्या भयो, यसको मतलब भोलि तपाईँका छोराछोरीहरूको हत्या हुँदैन भन्ने होइन। आज निर्मलाको परिवारमाथि पर्यो, भोलि तपाईँको परिवारमाथि पर्दैन भन्ने होइन। राज्य आतंक बहाल भएको छ। त्यो भए हुनाले मेरा दाजुभाइ दिदीबहिनीहरू, हामीले श्यामजी हाम्रो उहाँलाई उम्मेदवार बनाएका छौँ। एकपटक भोट केमा भन्छु, हलोमा भनिदिनु होला वरपर सबैले। खै हात उठाउनुहोस् त, भोट केमा? बहुमतका साथ यहाँबाट चुनाव जिताउनेलाई, चुनाव जिताएपछि भ्रष्टाचार गर्नुभयो भने पार्टीको साधारण सदस्य नरहने कारवाही गर्ने हाम्रो पार्टीको नीति छ। हामीले भ्रष्टाचारीलाई न देख्छौँ न सहन्छौँ। त्यही भए हुनाले एकपटकको मतदान हलोमा गरिदिन हुँदा भन्दै म बिदा हुन चाहन्छु सबैलाई। जय राष्ट्रवाद, जय नेपाल सबैलाई।